안녕하세요। नमस्ते विद्यार्थी, यहाँलाई सोमाङ कोरियन भाषाको बेसिक कक्षामा स्वागत गर्न चाहन्छु। अहिले हामीहरू जिरो लेभलदेखि एकदमै सुरुदेखि नै कोरियन भाषा सिक्ने क्रममा छौँ। त्यो सिक्ने क्रममा आउँदाखेरि आज हामीहरू 9 दिन डे 9 मा आइपुगिसकेका छौँ। आज हामी 9 कक्षा लिइरहेका छौँ र पाठ अनुसार हेर्नुहुन्छ भने आज हामीहरू पाठ 5 अन्तर्गत नै छौँ। योभन्दा अगाडिको हामीले दुईवटा कक्षामा कोरियन भाषाको उच्चारणको नियमहरू अहिले हामी सिकिरहेका छौँ। आज हामी त्यही कुरालाई निरन्तरता दिनेछौँ। हामीले 12 नम्बरको नियमसम्म सिकिसकेका छौँ। आज हामीहरू 13 नम्बरदेखि चाहिँ निरन्तरता दिन लागिरहेका छौँ। 13 नम्बरको नियममा हेरौँ के रहेछ त। 13 नम्बरको नियममा हेर्दाखेरि ब फाछिमको पछाडि हैन, 13 नम्बरको नियममा हेर्नुभयो भने ब फाछिमको पछाडि ल आउँदा ब को उच्चारण म र ल को उच्चारण चाहिँ नगरिन्छ भनेर भनेको छ। यसमा पनि दुईवटैको उच्चारण चाहिँ परिवर्तन भइरहेको हामी देख्न सकिन्छ। यदि ब फाछिम आउँछ र त्यसको पछाडि ल भन्ने शब्द आउँछ भने ब को उच्चारण चाहिँ म गर्नुपर्छ रे, ल को उच्चारण चाहिँ नगर्नुपर्छ भनेर भनेको छ। मैले यहाँ कलरद्वारा छुट्याएको छु, बलाई म, ललाई चाहिँ हामीले न उच्चारण गर्नुपर्छ। केही उदाहरणहरू हामीहरू हेरौँ। यहाँ हेर्नुभयो भने 1 नम्बरमा देख्न सक्नुहुन्छ यो शब्द आएको छ, जसको अर्थ चाहिँ यहाँ सहयोग भनेको छ। सहयोग सँगै काम गर्ने सहकार्य भन्ने बुझाउँछ, कोअपरेसन भन्न खोजेको। त्यसपछि यो शब्दलाई अब हामीले कसरी उच्चारण गर्ने होला त? फाछिमको नियमअनुसार हेर्ने हो भने चाहिँ अब यसलाई हामीले हमा य ह्य, ब तल झुन्डिँदा प हुने भयो, ह्यप हुने भयो है, रमा य र्य, ह्यप र्यक हुने भयो। त्यसपछि यसलाई हामीले ह्यप र्यक भनेर उच्चारण गर्ने होला त? माथि हामीले नियम पढिसक्यौँ। यदि ब को पछाडि ल आउँछ भने, ब को पछाडि यसरी ल आइरहेको छ भने ब को उच्चारण म हुन्छ रे अनि यतापट्टिको र को उच्चारण चाहिँ न हुन्छ भनेर भनेको छ। त्यसको मतलब अब हामीले यसलाई उच्चारण गर्नुपर्ने तरिका चाहिँ बलाई म बनाएपछि यो के हुने भयो, ह्यम हुने भयो। त्यसपछि रलाई न बनाएपछि र्यको सट्टामा न्य हुने भयो, ह्यम्न्य अनि ग तल झुन्डिँदाखेरि क हुने भयो, ह्यम्न्यक भनेर हामीले उच्चारण गर्नुपर्ने रहेछ। यसरी उच्चारणमा धेरै फरक आउँछ। हेर्नुहोस् त, हुन त यी सबै कुराहरू जहिले पनि आइरहन्छ भन्ने छैन, तर आउँदाखेरि चाहिँ हामीले उच्चारण गर्नुपर्दा ह्यप्र्यक होइन कि ह्यम्न्यक भनेर उच्चारण गर्नुपर्ने रहेछ। त्यसपछि यहाँ हेर्नुभयो भने 10 ली भनेर भनेको छ। यो शब्दले चाहिँ 4 किलोमिटर भन्ने अर्थलाई जनाउँछ। कोरियाली भाषामा एउटा मापन गर्ने एउटा शब्द छ जसको अर्थ चाहिँ 10 ली भनेर भनिन्छ, 4 किलोमिटर भन्ने जनाउँछ। अब यहाँ हेर्नुभयो भने यसलाई कसरी उच्चारण गर्ने होला त? फाछिमको नियमअनुसार मात्रै सिधा सिधा उच्चारण गर्ने भने त यसलाई हामीले सिप्री भनेर उच्चारण गर्नुपर्ने हुन्छ। तर के भनेर उच्चारण गर्नुपर्छ त भन्दाखेरि ब र र ठोकिँदाखेरि बलाई म अनि रलाई नमा चेन्ज गरेको छ है। यहाँ मैले लेखेँ भने ब केमा चेन्ज भएको छ त भन्दाखेरि ममा चेन्ज भएको छ, त्यसपछि र चाहिँ हामीले नमा चेन्ज भएको देख्न सक्छौँ। त्यसै गरी यसरी हेर्दाखेरि ब ममा चेन्ज हुने रहेछ, र नमा चेन्ज हुने रहेछ। त्यसैले गर्दाखेरि यसलाई पनि हामीले सिप्री भनेर उच्चारण गर्दैनौँ कि यसलाई पनि हामीले सिम्नी भनेर उच्चारण गर्नुपर्ने चाहिँ हुन्छ, जसको अर्थ चाहिँ 4 किलोमिटर अथवा 10 ली भन्ने आउँछ। यो चाहिँ कोरियन एकाइ हो। त्यसपछि 3 नम्बरमा हेर्नु भने इनपुट गर्नु, हामीले डाटाहरू इनपुट गर्छौँ नि होइन कम्प्युटरमा, त्यसलाई चाहिँ के भनेर उच्चारण गर्नुपर्छ होला त? हेरौँ त, फाछिमको नियमअनुसार हेर्नुभयो भने चाहिँ इप र्यक हुन्छ यो, तर यो नियमले गर्दाखेरि चाहिँ यसमा परिवर्तन आएर अब हामीले के गर्नुपर्छ त भन्दाखेरि बलाई ममा चेन्ज गर्नु पर्यो, रलाई नमा चेन्ज गर्दाखेरि यो यसरी चेन्ज हुन्छ। यसको उच्चारण चाहिँ इम्न्यक भइरहेको छ। लेख्दाखेरि इप र्यक लेखे पनि यसको उच्चारण चाहिँ इम्न्यक हादा भन्यो भने इनपुट गर्नु भन्ने अर्थ आउँछ है त। र त्यसै गरी अर्को आएको छ, यहाँ हेर्नुभयो भने दबाब दिनु, दबाब है, दबाब दिनु भन्ने हामी प्रयोग गर्छौँ। त्यो शब्दलाई चाहिँ यसरी लेखिँदो रहेछ। अब यसको उच्चारण चाहिँ अब हामीले कसरी गर्नुपर्छ होला त? यसलाई हामीले जस्ताको तस्तै उच्चारण गरियो भने त यो आप हुन्छ अनि आप र्यक हुने भयो। तर यो नियमले गर्दाखेरि परिवर्तन भइरहेछ नि, बलाई ममा चेन्ज गर्दाखेरि आम हुने भयो, रलाई नमा चेन्ज गर्दा न्य हुने भयो, आमन्यक भनेर हामीले उच्चारण गर्नुपर्छ। 13 नम्बरको नियम बुझ्नुभयो होला होइन त? ब फाछिमको पछाडि ल आउँदा बको उच्चारण म र लको उच्चारण चाहिँ नगरिनुपर्छ भनेर भनिएको छ। अब हामी 14 नम्बरमा जाउँ। 14 नम्बरमा अलिकति धेरै छ है। हेर्नुभयो भने ग द ब स ज फाछिमको पछाडि फेरि ग द ब स ज आउँदा पछाडिको ग द ब स ज चाहिँ को उच्चारण क त प स च गरिन्छ भनेर भनेको छ। के भन्न खोजेको भने म यहाँ अलिकति लेखेर बुझाउँछु यसलाई चाहिँ। कहिलेकाहीँ के भइदिन्छ भने माथि तलपट्टि फाछिममा ग द ब स ज भन्ने फाछिम आयो, त्यसपछि ठ्याक्कै त्यसको पछाडिपट्टि पनि यदि ग द ब स ज नै आइदियो भने के भइदिन्छ भने ग द ब स ज आयो भने उच्चारण चाहिँ क त्यसपछि निलो लेखौँ त हैन प अनि मोटो स अनि चमा चाहिँ चेन्ज भइदिन्छ। अब फाछिम ग को पछाडि ग नै आउनुपर्छ भन्ने छैन। द को पछाडि ग आउँदा पनि, ब को पछाडि ग आउँदा पनि, स को पछाडि ग आउँदा पनि, ज को पछाडि ग आउँदा पनि केमा चेन्ज हुन्छ भने त्यो चाहिँ कमा चेन्ज हुन्छ। त्यसै गरी अर्कोको पनि सेम हो। अब हामीले यो ग दसँग ठोकिँदा फेरि पनि द दैसँग ठोकिँदा, ब दसँग ठोकिँदा, स दसँग ठोकिँदा, ज दसँग ठोकिँदा फेरि दको उच्चारण चाहिँ त हुन्छ। त्यसै गरी यो बको केसमा, सको केसमा र जको केसमा पनि एउटै हो। यिनीहरू एक आपसमा ठोकिन्छ भने ब ब नै ठोकिँदा मात्रै प हुने होइन कि अरू पनि डबलवाला यो डबलवालासँग ठोकियो भने चाहिँ त्यसको उच्चारण पछाडिको उच्चारण चाहिँ डबल गर्नुपर्ने हुन्छ हामीले भन्ने कुरा यहाँहरूले जान्न आवश्यक छ। किनभने सुरुमा हामीले कन्सोनेन्ट पढ्ने बेलामा नै हामीले ग न द र पढ्ने बेलामा नै ग द ब स जबाट नै यो के बनेको हो त क त प स च बनेको भन्ने कुरा हामीले त्यसरी पढेको कारणले गर्दाखेरि उच्चारणमा पनि त्यसरी चेन्ज आएको है त। ल बुझ्नुभयो होला भन्नु खोजेको कुरा। हामी उदाहरणहरू हेऱ्यौँ भने बुझ्छौँ। ल हेरौँ त उदाहरणहरू हेरौँ हामीहरू। ल त्यही भनेको छ यहाँ पहिलोमा पनि मैले सर्टकटमा लेखिदिएको छु ग द ब स ज इन्टु ग द ब स ज। त्यो जुनैसँग इन्टु राख्नुको कारण चाहिँ जुनैसँग तालमेल मिले पनि ठोकिए पनि त्यो उच्चारण चाहिँ क त प स चमा चेन्ज हुन्छ भन्ने कुरा हो। हामीहरू हेरौँ त एक नम्बरमा विद्यालय होइन, यसमा धेरै पर्छ किनभने यो धेरैवटा नियम भएकोले गर्दाखेरि यसमा उदाहरण हामीहरूले धेरै देख्न सकिन्छ। जस्तै विद्यालय स्कुल आएको छ, अब एकदमै चाहिने शब्द हो। त्यसपछि यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? हेर्नुहोस् त यहाँनिर अब अहिलेसम्म पढेको नियमअनुसार एकचोटि हामी गरी हेरौँ है। हमा आ हा भइहाल्यो, ग तल झुन्डेपछि आधा क हुने भयो, हाक हुने भयो। अनि गमा यो ग्यो, हाक ग्यो भन्ने हो त स्कुललाई। कसैले हाक ग्यो भन्नुहुन्छ भने पनि उहाँको बुझाइ राम्रै छ भन्ने कुरो अब हामीले बुझ्नुपर्छ। तर यो नियमले के भन्यो भने एक आपसमा ठोकिँदाखेरि हेर्नुहोस् त ग गमा ठोकिएपछि पछाडिको ग चाहिँ के हुन्छ भने कमा चेन्ज हुन्छ। हेर्नुहोस् है त, हमा आ हा तल ग झुन्डिँदा क भयो अनि माथिको ग पनि तलको ग दुईवटा संयोजन हुँदाखेरि त्यो केमा चेन्ज भयो भने कमा चेन्ज भएर हाक्यो भनेर ल्याएको छ। हाक्यो भनेको के हो? विद्यालय, स्कुल भन्ने अर्थ हामीले बुझ्छौँ। त्यसरी वासिङ मेसिनमा को उदाहरण पनि हामीहरू हेरौँ। वासिङ मेसिन, लुगा धुने मेसिनलाई चाहिँ कोरियन भाषामा यसरी लेखिँदो रहेछ। यसलाई अब हामीले फाछिमको नियमअनुसार हेर्ने हो भने त यसलाई हामीले सेथाक गी भनेर भन्छौँ, तर यो गले पछाडिको गलाई पनि डबल बनाइदिएर ग डबल हुँदाखेरि के हुन्छ? क हुन्छ होइन त। से थाक, अनि हेर्नुहोस् त त्यो गी यहाँ किमा चेन्ज भइरहेको छ। से थाक की भनेर हामीले उच्चारण गर्नुपर्ने रहेछ, वासिङ मेसिन भन्ने अर्थ हो। अब रेस्टुरेन्टको अलिकति फरक छ है, दुईवटा चाहिँ ग गमै ठोकिएको सजिलो भयो। रेस्टुरेन्टमा हेरौँ त के भइरहेको छ। यदि रेस्टुरेन्टलाई हामीले यत्तिकै उच्चारण गर्ने हो भने त यो सिक दमा आ दा सिकदाङ हुन्छ, सिकदाङ। तर होइन, सिकताङ भने पनि केही फरक छैन, तर उच्चारण के गर्नुपर्छ भने गमा द ठोकिँदाखेरि उच्चारण के भइरहेको छ हेर्नुहोस् त, दको उच्चारण त भइरहेको छ। मैले अगाडि नै भने नि होइन, गमा ग नै ठोकिनुपर्छ भन्ने छैन, दमा द नै ठोकिनुपर्छ भन्ने छैन, डबलवाला डबलवालासँग ठोकियो भने, किनभने यो गको पनि डबल हुन्छ, क हुन्छ, दको पनि त हुन्छ। यस्तो डबल कन्सोनेन्ट हुनेवाला एक आपसमा ठोकियो भने के हुन्छ भन्दाखेरि उच्चारण चाहिँ दबाट तमा चेन्ज भइरहेको यहाँ देख्न सक्नुहुन्छ है। दाङ होइन कि हामीले सिकताङ भनेर भन्नुपर्छ। सिकताङ भनेको चाहिँ रेस्टुरेन्ट भन्ने अर्थ आइरहेको छ। चम्चाको उदाहरण पनि हामीहरू हेरौँ। यहाँ हेर्नुहोस् त, यसमा ठ्याक्क उल्टो छ। यसमा चाहिँ फेरि यहाँ द माथि थियो, ग तल थियो, यहाँ चाहिँ द तल छ, ग माथि छ, कुरा एउटै हो। किनभने दको पनि त हुन्छ, गको पनि क भएपछि यो दले ग ठोकेपछि यो गलाई क बनाइदिन्छ भन्ने कुरा हो। हेर्नुहोस् त, उच्चारणमा हेर्दाखेरि सेम छ, तर यो गालाई चाहिँ यहाँ का बनाएको छ, अरू सबै एउटै हो। सुत, अब यसलाई मात्रै हामीले उच्चारण गरेको भए यसलाई हामीले सुत भन्थ्यौँ, द तल आएपछि त उच्चारण हुने भयो, सुत गाराक भन्थ्यौँ। सुत गाराक भन्नुहुन्छ भने फाछिमको च्याप्टर राम्रै बुझ्नु भएको छ भन्ने कुरा हो। तर अब यहाँ आइसकेपछि अब हामीले यसलाई के भन्नु पर्यो, सुत काराक भन्नु पर्यो। गा चाहिँ कामा चेन्ज भयो, जसको अर्थ चाहिँ चम्चा भन्ने अर्थ दिइरहेको छ। 5 नम्बरमा हेर्नुभयो भने यो भनेको चाहिँ लिसनिङ भन्ने अर्थ हो, सुनाइ भन्ने अर्थ आउँछ। लिसनिङ क्वेसन भन्छौँ नि, त्यसलाई थुत्की चिलमुन भनेर भन्छ। अब यसको उच्चारण पनि अब हामीले सरस्वती गर्ने हो भने त थुत हुन्छ अनि गी हुन्छ नि होइन, तर यसको पनि यो दले ग ठोकिँदाखेरि दुइटैको डबल डबलवाला छ नि त, भाइ छ भनौँ न, त्यस्तो हुँदाखेरि पछाडिको चाहिँ गी चाहिँ किमा चेन्ज भएको छ, ग कमा चेन्ज भएर थुत्की भएको छ। यो चाहिँ लिसनिङ भन्ने अर्थ आउँछ। अब यहाँ हेर्नुभयो भने किताब पसललाई चाहिँ यो भनेर उच्चारण गर्ने रहेछ।
अब हामीले कसरी उच्चारण गर्नुपर्छ होला? यदि हामीले फाचिमसम्म मात्रै पढेका छौँ भने यसलाई हामीले छेकबाङ भनेर भन्छौँ, छेकबाङ। तर यसलाई हामीले छेकबाङ भन्दा पनि यो गले ब ठोकिँदाखेरि, बको पनि याद छ नि होइन त यहाँहरूलाई? हेर्नुहोस् त है, बको पमा चेन्ज हुन्छ, गको कमा, दको तमा, बको पमा, सको समा, जको चमा हुने भयो। त्यसै कारणले गर्दाखेरि त्यो ब चाहिँ यहाँ पमा चेन्ज भएर छेकबाङ हुँदै हुँदै अब हामीले पाङ बनाउनु पर्यो। छेकपाङ भनेको चाहिँ किताब पसल भन्ने अर्थ आउँछ। अनि होमवर्क गर्नुहोस् भनेर भनिन्छ नि, यहाँहरूलाई होमवर्क दिइन्छ पढाएपछि। त्यो होमवर्कलाई अब हामीले के भन्ने होला त? यहाँ हेर्दाखेरि चाहिँ जस्ताको तस्तै हामीले गऱ्यो भने त यो सुक हुन्छ अनि जे हुन्छ, सुक जे हुन्छ, सुक जे। तर गमा ज ठोकिसकेपछि के हुन्छ भने यिनीहरू एक आपसमा ठोकिसकेपछि ज केमा चेन्ज हुन्छ त? हेर्नुहोस् त यहाँ चमा चेन्ज हुन्छ है। यहाँ हेर्दाखेरि ग चाहिँ कमा चेन्ज, the तमा चेन्ज, ब पमा चेन्ज, स मोटो समा, अब सको त खासै साउन्ड फरक आउँदैन, त्यही पनि जको चाहिँ चमा चेन्ज भइरहेको हामी देख्न सक्छौँ। त्यस्तो भएपछि ज चमा चेन्ज भएपछि अरू सबै एउटै छ, ज चेन्जमा ज चमा चेन्ज भएपछि सुक्चे भन्ने अर्थ आउँछ, जसको अर्थ चाहिँ होमवर्क भन्ने अर्थ दिइरहेको छ। अरू एक्जाम्पल पनि हामीहरू हेरौँ। 8 नम्बरमा हेर्नुभयो भने बन्द गर्नु भनेको छ। बन्द गर्नुलाई कसरी उच्चारण गर्ने होला त? यदि हामीले फाचिमको नियमसम्म मात्र याद गर्ने हो भने यसलाई हामी के भन्छौँ? थात दा भनेर भन्थ्यौँ होला। द तलाउँदा त हुन्छ भन्ने कुरा हामीले पढिसक्यौँ। तर होइन, दमा द ठोकिँदाखेरि दुइटैको डबलवाला छ, दको त हुन्छ अनि माथिको दको पनि त भएपछि यसरी द चाहिँ तमा चेन्ज भएर थात अनि हामीले ता गर्नु परेको कम्प्युटरले लेख्दाखेरि यस्तो बनाइदिन्छ, जसको अर्थ चाहिँ बन्द गर्नु भन्ने आउँछ। त्यही भएर मैले सुरुमा पढाउँदाखेरि त्यो ख्योसिल हान्गुग अनि त्योभन्दा ख्यप फाचिमहरू पढाउँदाखेरि पछि गएर स्वर परिवर्तन हुन्छ याद गर्नुहोला भनेर भनेको थिएँ, त्यो यहाँ आएर परिवर्तन हुने हो है। थात्ता भनेको बन्द गर्नु भन्ने अर्थ आउँछ। लगाउनुलाई पनि यसरी लेख्दो रहेछ। अब यसलाई हामीले के भनेर उच्चारण गर्थ्यौँ होला? इप दा भनेर उच्चारण गर्थ्यौँ। यो पनि ठिकै छ एक हिसाबले, तर अब चाहिँ यो ब दसँग ठोकिँदाखेरि डबल हो, यो पनि डबल हो, द चाहिँ तामा चेन्ज भएपछि, तमा चेन्ज भएपछि दाबाट ता भयो, इप्ता। इप्ता भनेको लुगा लगाउनु भन्ने अर्थ आउँछ। प्रवेशद्वारलाई पनि यो भन्दो रहेछ। हेर्नुहोस् त, फरक फरक उदाहरण छ है, सबै एकअर्कामा ठोकिरहेको छ। ब चाहिँ गसँग ठोकिरहेको छ, यत्तिकै हामीले उच्चारण गर्दा यसलाई इब्गु भनेर भन्छौँ हामी, तर उच्चारण के हुन्छ भने यो बले, यो चाहिँ सबै तल फाचिमको होइन कि माथिपट्टिको चाहिँ स्वर चेन्ज भइरहेको छ है। इप अनि कु, इप्कु भनेको प्रवेशद्वार, छिर्ने ठाउँ, एन्ट्रान्स भन्न खोजेको। पास हुनुहोस् होइन, पास भएँ भनेर भन्छौँ नि हामी, पासलाई के भन्दो रहेछ त हेरौँ त। अब यसलाई पनि अब हामीले हाफ ग्यक भन्ने हो त, यो पनि ठिकै छ, तर बको पनि प छ, गको क छ, नबिर्सिनु होला है। ग द ब स जको डबल डबल छ नि त, गबाट क बन्छ, त्यसपछि दबाट त बन्छ, बबाट प, सबाट मोटो स, जबाट च भन्ने भएकोले गर्दा यस्तो भएको हो। अब यसमा पनि अब हामीले के गर्नु पर्यो, यहाँसम्म त ठिकै छ, तर यो ग पनि कमा चेन्ज भएपछि ग्यबाट क्य भएर हाफ क्यक भन्नु पर्यो। हाफ क्यक भनेको पास। जाडो हुनुलाई कोरियन भाषामा यो शब्द लेखिँदो रहेछ, यसलाई हामीले कसरी उच्चारण गर्ने होला? अब हामीले छु ब तल आउँदा प दा, छुप दा भनेर उच्चारण गर्ने हो त, यो पनि ठिकै छ। तर अब यसको स्वर पनि परिवर्तन भयो, ब दमा ठोकिँदाखेरि दको उच्चारण तमा चेन्ज भएपछि छुप्ता भनेको जाडो भयो, जाडो हुनु भन्ने अर्थ चाहिँ दिइरहेको छ। म्यागजिन भनेको मासिक पत्रिका होइन, मासिक पत्रिकालाई चाहिँ कोरियन भाषामा यो शब्द लेखिँदो रहेछ। यसलाई उच्चारण कसरी गर्थ्यौँ होला हामीले? छापजी भनेर गर्थ्यौँ होला। यहाँसम्म पनि ठिकै छ, तर आजबाट अब हामीले के गर्नु पर्यो, ब र ज ठोकिएपछि त्यो द, त्यो ज चमा चेन्ज भएर छाप्ची भइरहेछ। यहाँ छाप्ची भनेको के हो त? मासिक पत्रिका, म्यागजाइन भनेर हामी भन्छौँ, त्यो हो है त। 10 मिनट भन्नुपर्दा कोरियन भाषामा यसरी लेखिँदो रहेछ। अगाडिको अनुसार मात्र याद गर्ने भने पक्कै पनि अब हामीले यसलाई सिप बुन भनेर भन्थ्यौँ, सिप बुन। तर त्यो ब र माथिको ब ठोकेपछि माथिको ब चाहिँ पमा उच्चारण चेन्ज भएर हामीले सिप्पुन भनेर भन्नुपर्छ। तलको ब पमा भयो अनि माथिको पनि पमा चेन्ज भयो, सिप्पुन भनेको 10 मिनट। ल, त्यसपछि 15 नम्बरमा हेर्नुभयो भने हुलाकी होइन, पोस्टम्यान भनेर भन्छौँ नि हामी, चिठीहरू ल्याइदिने व्यक्ति। अब हामीले कसरी उच्चारण गर्नुपर्छ होला त? हामीले छिप बे वन भनेर उच्चारण गर्न सक्छौँ। यहाँसम्म आइपुग्दाखेरि छिप बे वन। तर यो ब माथिको बसँग ठोकिँदा माथिको ब केमा चेन्ज हुने भयो? पमा चेन्ज हुने भयो। त्यो हुने भएपछि यो के भयो? छिप्पे वन है। लेख्दाखेरि छिप बे वन जस्तो लेखिन्छ, उच्चारण छिप्पे वन आउँछ। त्यो भनेको हुलाकी भन्ने अर्थ आउँछ। चपस्टिक, अब कोरियामा काँटा चम्चाको प्रयोग भन्दा पनि चम्चा र चपस्टिकको प्रयोग गरिन्छ होइन, यस्तो सुइरो जस्तो खालको जापान कोरिया चाइनातिर। अब यसलाई चाहिँ कसरी उच्चारण गर्ने होला त? छ भइहाल्यो, स तल झुन्डिँदा त हुन्छ, गमा आ गा, रमा आ रा, तल ग झुन्ड छ गा राक हो त। यो पनि ठिकै छ। तर अब हामीले के भन्नुपर्छ भने यो सले गमा ठोकिँदा, किनभने सको पनि मोटो स हुन्छ, गको पनि क हुन्छ, दुईटै डबल डबलवाला हो। एक आपसमा ठोकिएपछि माथिको ग चाहिँ कमा चेन्ज भएर गाबाट का भयो। छत गाराकबाट अब छत काराक भयो, जसको अर्थ चाहिँ चपस्टिक भन्ने आउँछ। अनि यो भनेको हुनु भन्ने अर्थ आउँछ हैन, हुनु, हामी हुनुबाट छ बन्छ पछि गएर, अहिलेलाई हुनु मात्रै भनौँ। यसको उच्चारण हामी कसरी गर्छौँ होला त? यी दुईटा स तल आउँदा त भइहाल्यो, इस इ दा गर्थ्यौँ होला हामीले, तर यो डबलले यो माथिको दलाई पनि डबल बनाएर अब यसको उच्चारण पनि तमा चेन्ज भएर इत्ता भयो। इत्ता भनेको हुनु भन्ने अर्थ आउँछ। फुकाल्नु, लुगा फुकाल्नुलाई कोरियन भाषामा यसरी लेख्दो रहेछ। यसलाई अब हामीले उच्चारण गऱ्यो भने ब हुने भयो, स तल झुन्डिँदाखेरि आधा त हुने भयो, बत दा हुन्छ। तर यो सले दलाई त बनाइदिएपछि के हुने भयो भने फत्ता हुन्छ है। अगाडि ब आउँदा हामी फ उच्चारण गर्छौँ, अनि यसरी फ आदि त अनि आदि ता गर्दा फत्ता हुन्छ। कम्प्युटरले एकैचोटि यसलाई फत्ता यस्तो बनाइदिन्छ, फुकाल्नु भन्ने अर्थ आउँछ। र छिमेकी, छिमेकीको घर भन्ने अर्थ हो होइन। छिमेकीको घर भन्दा अब हामीले कसरी उच्चारण गर्नुपर्छ होला? इ उ स तल त अनि जीप भनेको घर भइहाल्यो, इउ जीप भनेर हामीले यसरी उच्चारण गर्न सकिन्छ। तर यसको पनि यो स दुईवटा हुने सले यो माथिको जलाई चमा चेन्ज गरेपछि इयुत, तलको स चाहिँ यहाँ दमा चेन्ज भइरहेछ है। किनभने फाछिमको नियममा हामीलाई थाहा छ नि, द स स ज छ थ आयो भने त्यो वास्तवमा सबै द नै हो, त नै हो भन्न खोजेको हो क्या। इयुत चिप गरेर यसको उच्चारण पनि जबाट चमा चेन्ज भइरहेको छ। यो चाहिँ खासै नोटिसेबल होइन, यो चाहिँ उच्चारण देखाउनको लागि बनाएको मात्रै हो, त्यस बुझ्नुभयो भने हुन्छ, त नै हुन्छ भन्न खोजेको इयुत चिप। बिर्सनु, हामी कहिलेकाहीँ बिर्सन्छौँ, बिर्सनुलाई के भन्दो रहेछ कोरियन भाषामा? यहाँ हेर्नुभयो भने इ ज तल आयो भने पनि त नै हुन्थ्यो फाछिम पनि, इ त दा है, उच्चारण गर्नै गाह्रो हुन्छ। तर यसलाई पनि हामी के गर्छौँ, यो जले द ठोकिँदाखेरि दको डबल त हुन्छ, द तमा चेन्ज हुन्छ। अनि हामीलाई थाहा छ, यहाँ हेर्नुहोस् है, अलिकति बुझाउनु पर्ने कुरानिर यो किन स जलाई दमा चेन्ज गरिएको हो भने यो सबै द समूहमा पर्छ क्या। हामीले फाछिम पढ्ने बेलामा द स स ज छ थ ह चाहिँ हामीले सबै के हो त उच्चारण गरिन्छ भनेर यहाँको सबैको यो स ज जलाई यहाँ दमा चेन्ज गरेको कारण चाहिँ द क्याटेगोरीमा पर्छ क्या। यो सबै चाहिँ द भित्र आउने भएकोले गर्दा यसलाई एकैचोटि सलाई पनि द जलाई पनि द गरेर यसलाई सारिएको मात्रै हो है। ल यो भइहाल्यो। इत्ता भनेको बिर्सनु भइहाल्यो। अनि दिउँसो सुत्नुलाई कोरियन भाषामा यसरी लेखिन्छ। अब यसलाई हामीले ज तल आएपछि त हुन्छ, त बनाइरहेको छ नि, त्यही भएर एकैचोटि यो बनाइदिएको हो। नात जाम जस्तो देखिन्छ, तर यो जले यो जलाई ठोकिँदा डबल हुन्छ, च उच्चारण हुन्छ, नात जाम गरेर यसरी उच्चारण चाहिँ आइरहेछ, जसको अर्थ चाहिँ दिउँसो सुत्नु भन्ने हुन्छ। बुझ्नुभयो यो नियम? बुझ्नुभयो? यो नियम चाहिँ ग द ब स ज, ग द ब स ज एक आपसमा ठोकिँदाखेरि पछाडिको चाहिँ क त प स चमा ध्वनि परिवर्तन, स्वर परिवर्तन हुने रहेछ। 14 नम्बरको नियमले हामीलाई यही सिकायो है। यो अलिकति क्लियर बनाइदिउँ। यो किन दमा चेन्ज भयो जस्तो लाग्छ होला। हामीले फाछिम पढ्ने बेलामा सुरुमा हामीले के पढेको थियौँ भने ग समूह पढेका थियौँ। ग समूह ग ख क पर्छ भने हामीले हेऱ्यौँ होइन। दोस्रो समूहमा न मात्रै पर्छ, तर तेस्रो समूहमा चाहिँ के हुन्छ भने द समूह अन्तर्गत चाहिँ हामीले द स स होइन ज छ थ र ह टोटल कतिवटा 1 2 3 4 5 6 7वटा पर्छ भनेर पढाएको थिएँ नि। यो सबैको समग्रमा द भन्न खोजेको, त्यसैले गर्दा यो जे आए पनि उच्चारणमा यहाँ the change गरेर देखाइएको मात्र हो। ल बुझ्नुभयो होला। अब हामी जाउँ 15 नम्बरमा। 15 नम्बरमा हेर्नुभयो भने ब फाछिमको पछाडि ह आउँदा फ उच्चारण गरिन्छ भनेर भनेको छ। हेर्नुहोस् है त, ब फाछिमको पछाडि ह आउँदा फ उच्चारण गरिन्छ अरे, ब प्लस ह फ। अब यसमा चाहिँ ब को फ भा हो कि ह को फ भा हो भने छुट्याउन गाह्रो हुन्छ। यो दुईवटै मिसिएर फ जस्तो स्वर क्रिएट भएको, बनिएको। त्यसैले यो फ हो कि त्यो फ हो भनेर हामी छुट्याउन सक्दैनौँ। डिक्सनेरीमा पनि हेर्नुभयो भने एकैचोटि यो ब र हलाई जोडेर यहाँ फ बनाइएको छ। त्यसैले सजिलोसँग बुझ्नुभयो भने यो चाहिँ ब को फ ह को फ भए होइन कि ब र ह दुईटा मिसिएपछि स्वर चाहिँ फ जस्तो आएको हो है त। ल हेरौँ हामीहरू उच्चारणहरू यहाँ हेर्दाखेरि प्रवेश गर्नु है, यो प्रवेश कहाँ गर्ने प्रवेश भन्दाखेरि यो चाहिँ स्कुल कलेजहरूमा प्रवेश गर्दाखेरि हामीले प्रयोग गर्छौँ। इफाक भनेको भर्ना भन्न खोजेको हो, यो वास्तवमा भर्ना गर्नु भन्न खोजेको। ल यसको उच्चारण के हुने रहेछ हामी एकचोटि हेरौँ। इ भइहाल्यो, ब तल झुन्डिँदा प हुन्छ, हमा आ हा, इप हाक भनेर अहिलेसम्म हामीले बुझिरहेका छौँ। तर अब के हुने रहेछ भने ब र ह ठोकिएर एकचोटि यसलाई इप हाक इपाक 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 भनेर छिटो छिटो उच्चारण गर्नुभयो भने पछि गएर उच्चारण इपाक इपाक हुँदा हुँदै इफाक जस्तो सुनिन्छ क्या। त्यही भएर यो नियम बनाएको हो है। आधार यस्तै यस्तै छ। त्यसैले गर्दाखेरि ब र ह फमा यहाँ चेन्ज भयो एकैचोटि, अरू सबै सेम हो, इफाक भनेर हामीले भन्नुपर्ने रहेछ। अब यो नियम पनि खासै फरक नसुनिने भएकोले गर्दाखेरि यस्तो नियम छ है भनेर बुझ्नु मात्रै भए पनि भइहाल्छ। यो भनेको भर्ना गर्नु, स्कुलमा प्रवेश गर्नु भन्न खोजेको हो सुरुमा। त्यसपछि एक्सप्रेस, एक्सप्रेस बस, एक्सप्रेस ट्रेनमा लाग्ने शब्द हो यो। अब यसलाई हामीले कसरी उच्चारण गर्ने होला त? गमा गु हुन्छ, खु भइहाल्यो, प झुन्डेपछि ब झुन्डेपछि प हुने भयो, हमा ए हे, खुप हेङ। हेर्नुहोस् त यसमा केही फरक सुनिएको छैन त्यस्तो। तर ब र ह ठोकिएर फ बनेपछि खुफेङ भन्दा अझै सजिलो हुन्छ भन्ने कुरा। खुप हेङ भनिरहन गाह्रो हुन्छ, त्यही भएर खुफेङ भन्दा सजिलो हुने भयो नि। यसरी एक्सप्रेस भन्ने अर्थ आउँछ। हतारसँग, हतार गरी भन्दाखेरि हामीले यो शब्दको प्रयोग गर्छौँ। यसलाई कसरी उच्चारण गर्ने होला? खु प आदि प हागे, खुप हागे। हेर्नुहोस् त यो पछि उच्चारण प र ह ठोकिँदा ठोकिँदा फ नै आउँछ कि, त्यही भएर नियम नै बनाइदिएको। त्यसैले एकैचोटि ब र ह मिलेर फ बनाएपछि खुफागे, खुफागे भनेको हतारसँग, हतार गरी भन्ने अर्थ चाहिँ दिइरहेको छ। चार नम्बर सङ्घ संस्था, अर्गनाइजेसन भन्न खोजेको हो। के भनेर अब हामीले उच्चारण गर्ने होला? हमा य, य भइहाल्यो है, ब तल झुन्डिँदा प, हमा वे, वे हुन्छ। यो ह्यप वे गर्दा गाह्रो हुन्छ। एकैचोटि के गरिदिएको छ भने ब र फमा चेन्ज भए ह्यप फे लेख्दाखेरि ह्यप वे लेखिन्छ, उच्चारण चाहिँ ह्यप फे भनेर गरिन्छ। त्यो भनेको सङ्घ संस्था भनेर भन्न खोजिएको। 15 नम्बरको नियम बुझ्नुभयो यहाँहरूले। ब फाछिमको पछाडि ह आउँदा चाहिँ केमा चेन्ज हुने रहेछ? फ उच्चारणमा चेन्ज हुने रहेछ। कुनको भनेर छुट्याउन यसमा हामी सक्दैनौँ है। ल 16 नम्बरको नियममा हेरौँ हामीहरू, ग फाछिमको पछाडि ह वा ह फाछिमको पछाडि ग आउँदा ख उच्चारण गरिन्छ अरे। अब यो चाहिँ रिभर्स हुन्छ, हको पछाडि ग आए पनि ख हुन्छ, ग को पछाडि ह आए पनि ख हुन्छ भन्न खोजिएको हो। अब यसको पनि कुन चाहिँको चाहिँ ख भएको भनेर छुट्याउन गाह्रो छ। त्यसैले गर्दाखेरि यहाँ हेर्नुभयो भने एकैचोटि एउटै बनाएको हामी देख्न सकिन्छ। ग र ह मिसियो भने ख बन्छ, ह र ग मिसियो भने ख बन्छ भनेर बुझ्नुभयो भने भइहाल्छ है। 1 नम्बरमा यहाँ लेखिएको छ ग प्लस ह इक्वल्स टु ख भनेर लेखेको छ। बधाई छ, यो बधाई दिनु भन्ने अर्थ हो। बधाई दिनु भन्दाखेरि हामीहरू कसरी उच्चारण गर्छौँ होला हेर्नुहोस् त। अहिलेसम्म पढेको आधारमा हेर्दाखेरि हामीले यसरी छु गर्छौँ, तल ग झुन्डेपछि क गर्छौँ, छुक गर्छौँ, हा गर्छौँ, हा दा गर्छौँ होइन। छुक हा हा दा, छुक हा हा दा उच्चारण गर्न गाह्रो हुन्छ। तर यो नियमले के भन्यो भने यदि ग ह अथवा तलमाथि भए पनि केही फरक पर्दैन, यसको चाहिँ दुईवटै हुन्छ, रिभर्स हुन्छ। ग प्लस ह अथवा ह प्लस ग आयो भने ख उच्चारण हुन्छ। एकैचोटि खा बनाइदिएको छ हेर्नुहोस् त। छुक हा नगरिकन अघिको ब र ह मिलेर फ भने जस्तै ग र ह मिलेर यो ख भयो, छुक खा हादा भनेको बधाई दिनु भन्ने अर्थ चाहिँ आइरहेको छ। सुरु गर्नुलाई हामीले कसरी उच्चारण गर्ने होला हेर्नुहोस् त। सी जाक हादा, सिजाक हादा भन्दा पनि भयो। ग र ह ठोकिएपछि त्यो खमा चेन्ज हुन्छ। अब खलाई हामीले तल राख्दैनौँ होइन, ग र ह गरेपछि यतापट्टि आउँछ उच्चारण, सिजा खादा भइरहेछ। सिजा खादा भनेको सुरु गर्नु भन्ने अर्थ आउँछ। डिपार्टमेन्टल स्टोरलाई पनि यसरी लेखिँदो रहेछ। लेख्दाखेरि यहाँ कसरी लेखिएको छ एकचोटि हामी प्र्याक्टिस गरौँ। फमा ए फे, ब हो यो, बलाई फ उच्चारण गरिन्छ। फेक, हमा वा ह्वा जम, फेक ह्वा जम भन्दा पनि हुन्छ। यसको पनि कुनै कुनै शब्दको त्यस्तो खासै फरक आइरहेको छैन। फेक ह्वाजम भने पनि हुन्छ, तर ग र ह ठोकिएपछि एकैचोटि खमा चेन्ज भएको हामी यहाँ देख्न सकिन्छ। फेख्वाजम भनेको डिपार्टमेन्टल स्टोर भन्न खोजेको है त। गाडी जाम हुनु, पाइप जाम हुनुलाई चाहिँ यो शब्दको हामी प्रयोग गर्छौँ। यसलाई हामीले कसरी उच्चारण गर्थ्यौँ होला त हेर्नुहोस् त, मा माक हिदा, माक हिदा। अब यसमा चाहिँ फरक आउँछ, यिनीहरूमा चाहिँ खासै फरक सुनेको थिएन, शब्द शब्द अनुसार पनि फरक फरक पर्छ। माक हिदा भन्दा अनौठो सुनिन्छ। यो ग र ह ठोकिएर के हुन्छ भने ह हुन्छ, अनि यो भावेल इ त इ नै भइहाल्यो, यो ग र ह ठोकिएर एउटा बनिसक्यो, ख बनेको छ, खलाई हामी यहाँ यता लिएर आउँछौँ। गर्दाखेरि माखिदा भनेको गाडी जाम हुनु, पाइप जाम हुनु भन्ने अर्थ आइरहेको छ। ल त्यसै गरी 5 नम्बरमा हेर्नुभयो भने प्यारासुट भनेर लेखेको छ। प्यारासुट लिएर मान्छेहरू उड्छ नि, त्यसलाई चाहिँ कोरियन भाषामा यसरी लेखिँदो रहेछ। यसलाई अब हामीले नाक हासन गरेर उच्चारण गर्न पनि सकिन्छ, नाक हासन। तर गमा ह ठोकिएपछि ख हुने भएकोले गर्दाखेरि नाक हासन भन्दा अलिकति सजिलो हुन्छ, प्यारासुट भन्ने अर्थ आइरहेको छ है। समावेश हुनु, त्योभित्र समावेश हुनु, त्यसभित्र पर्नु भन्दाखेरि हामी यो शब्दको प्रयोग गर्छौँ। उच्चारण के हुन्छ होला? सोक हा दा हुन्छ। तर यो ग र ह ठोकिएपछि अब हामीले उच्चारण गर्नु पर्यो। सो ग र ह मिलेर ख भयो, यो आ अगाडिदेखि नै छँदैछ, खादा, सो खादा भनेर हामी उच्चारण गर्छौँ। भरिनु भन्दाखेरि हेर्नुहोस् त यसरी लेखिँदो रहेछ, खादुक हादा, खादुक हादा हुन्छ। तर ग र ह एकैचोटि ख भएपछि आ आ नै भइहाल्यो, खाद खादा जस्तो सुनिन्छ, उच्चारण गर्न सजिलो भइरहेको छ। विशेष गरी भन्दाखेरि यसरी लेखिन्छ कोरियन भाषामा। अब हामीले यसलाई उच्चारण गर्दाखेरि थुक ही भनेर उच्चारण गर्दा भन्दा ग र ह ठोकेर थुखी गर्दा सजिलो हुने भयो नि। यो उच्चारणमा थुक ही भन्नु र थुखी भन्नुमा केही फरक सुनिरहेको छैन, तर उच्चारण गर्न गाह्रो हुन्छ नि, थुक ही गर्नु र थुखी गर्न सजिलो हुन्छ भन्ने कुरा हो। उत्तर कोरियालाई यसरी भनिन्छ। न अब हामी जाने दक्षिण कोरियालाई हानगुक भनिहाल्यो, उत्तर कोरियालाई चाहिँ के भन्छ होला त? उत्तर कोरियालाई यहाँ हेर्नुभयो भने बमा उ बु फु भइहाल्यो, ग तल क भइहाल्यो, फुक हान, फुक खान भनेको उत्तर कोरिया भन्ने अर्थ आउँछ। अब ग र ह ठोकेपछि ख भइसकेपछि आ आ नै भइहाल्यो, फुक खान। कसरी उच्चारण गरिँदो रहेछ? फुक खान भनेर उच्चारण गरिँदो रहेछ, जसको अर्थ चाहिँ उत्तर कोरिया भन्ने आउँछ। ल गमा ह ठोके पनि हमा ग ठोके पनि एउटै हो, त्यो कुरा मैले यहाँ छुट्टै छुट्टै राखिदिएको छु। ल हमा ग ठोके पनि ख नै हुन्छ। यहाँ हेर्दाखेरि चाहिँ धेरै भएर भन्दाखेरि हामीहरू यो शब्दको प्रयोग गर्छौँ। धेरै भनेको धेरैबाट धेरै भएर हुन्छ, त्यो गो लागेपछि, यो पछाडिको गो लागेपछि। अब यसको उच्चारण हामीले कसरी गर्थ्यौँ होला हेर्नुहोस् त, दुईवटा आइरहेको छ यिनीहरूमा चाहिँ, यसमा दुईवटा आइरहेछ, यसमा दुईवटा आइरहेछ। अब हामीले अघिसम्म डबल फाचिमसम्म सिकेको नियमअनुसार चाहिँ हामीले र म र रफ बाहेक चाहिँ हामीले वर्णमालाको क्रम ग न द र म बमा जुन पहिला आउँछ त्यसको उच्चारण गर्छौँ। ह त लास्टमा आउँछ, न अगाडि नै आउँछ भनेपछि नको उच्चारण गर्थ्यौँ हामीले होइन, मान गो गर्थ्यौँ होला हामीले फाचिमसम्म पढ्दाखेरि। तर अब यहाँ के हुन्छ भन्दाखेरि यो पछाडि ग आएको छ भने यो ह र ग मिसेर यसको उच्चारण के हुन्छ भने खमा चेन्ज हुन्छ। भनेपछि नको पनि उच्चारण हुने भयो, हको पनि उच्चारण हुने भयो, तर यो हको उच्चारण चाहिँ गसँग ठोकिएर ख हुने, मानखो भनेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ। मान हगो गऱ्यो भने गाह्रो हुन्छ नि, यसरी ग र ह मिसिँदा ख हुने भएपछि नको पनि उच्चारण भयो, हको पनि खको रूपमा उच्चारण भएर मानखो भइरहेछ। त्यसै गरी यहाँ हुन्छ राखेर भन्दाखेरि राख्नु भन्ने शब्दबाट बनेको यो हामीले कसरी यसलाई उच्चारण गर्ने होला त? नमा हो नो, अब ह हामीले फाछीमा आउँदाखेरि नोत गो भन्न सक्थ्यौँ होइन त, तर यसरी होइन कि ह र ग ठोकेपछि एकैचोटि खमा चेन्ज भएर नोखो भनेको चाहिँ राखेर भन्ने अर्थ आउँछ। निलो भएर, निलो हुनुबाट यो निलो भएर भएको हो। र निलो भएर भन्दाखेरि अब हामीले फा रमा रा फाछिमको नियमअनुसार ह तल आउँदा त हुन्छ, फारात गो, हेर्नुहोस् त कति गाह्रो हुन्छ, हमा ग मिलाएर एकैचोटि ख बनाएपछि सजिलो भइहाल्यो। अरू कुरा चेन्ज भएको छैन है, ह र ग मात्रै ख भएको, यो अरू भवेलहरू जस्ताको तस्तै छ। फाराखो, फाराखो भनेको निलो भएर भन्ने अर्थ आउँछ। 13 नम्बरमा हेर्नुभयो भने मन नपरेर भन्दाखेरि हामीले के भन्ने रहेछौँ हेर्नुहोस् त यहाँनिर। अब यसमा पनि दुईवटा आइरहेको छ। हामीले पढे अनुसार त ल ह मध्ये ल अगाडि आउँछ, सिल हुन्छ, ह उच्चारण हुँदैन, सिल गो भनेर हामीले भन्न सक्थ्यौँ अगाडिको नियमअनुसार मात्रै सोच्दाखेरि। तर यहाँनिर त्यो ह र गले ख भएपछि लको पनि उच्चारण हुने भयो, त्यो गको पनि खको रूपमा उच्चारण भएर यहाँ हेर्नुभयो भने सिल्खो भइरहेको छ।
त्यसरी यसरी भन्छौँ नि हामी, त्यसरी गर्नुहोस् भन्छौँ, त्यतिखेर यो शब्दको प्रयोग हुने रहेछ। कसरी हामी यसलाई उच्चारण गर्छौँ भने गमा गु भइहाल्यो, र भइहाल्यो, ह तल आउँदाखेरि त हुन्थ्यो, खुरत गे भनेर हामी उच्चारण गर्ने हाम्रो दिमागमा बसेको छ। तर यहाँसम्म आइसकेपछि यहाँसम्म त ठिकै छ, यो ह र ग मिलेर ख हुने भयो, खुरखे भनेर हामीले यसलाई उच्चारण गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? यो नियममा के हुने रहेछ भन्दाखेरि ह गसँग ठोकिए पनि त्यसपछि ग हसँग ठोकिए पनि ख हुने रहेछ भनेर हामीले 16 नम्बरको नियममा चाहिँ हामीले पढ्यौँ। र त्यसपछि अगाडि बढ्नेछौँ। अब हामी 17 नम्बरको नियममा आएका छौँ। 17 नम्बरको नियममा चाहिँ के रहेको छ भने ह फाछिमको पछाडि द आउँदा थ उच्चारण हुन्छ अरे। यसमा पनि हेर्नुहोस् त, ह फाछिमको पछाडि द आउँछ भने थ उच्चारण हुन्छ। अब यसमा पनि हको थ हो कि दको थ भनेर छुट्याउन सकिँदैन, यो दुईवटै मर्ज भएर ह र द भन्ने स्वर मिसिएर थ निक्लिएको हो है त। उदाहरणहरू हामीहरू हेरेपछि बुझ्छौँ। राम्रो हुनु भनेको छ, यसरी लेखिँदो रहेछ। कसरी उच्चारण गर्ने होला? जमा ओ जो हुन्छ, छो भयो, ह तल आउँदा त हुने भयो, छोत दा। अहिलेसम्म सिकेको त यही हो नि त हामीले। तर अबको यो नियमले के भन्छ नि, ह र द मिलेर थ भन्छ। ह र द मिलेर थ बनेर यहाँ बसिया छ, अरू जस्ताको तस्तै छ है। यो ह दसँग मिलेर यहाँ थ भनेर बस्थ्यो, छोत्था भन्ने अर्थ आउँछ। हको लगतै द आउँछ भने उच्चारण थमा चेन्ज हुने भयो। अब यहाँनिर इ भएको भए थी हुन्थ्यो होइन, यहाँ था भएकोले गर्दाखेरि छोत्था भनेको राम्रो हुनु भन्ने अर्थ आउँछ। मन नपर्नु, I don't like भन्दाखेरि हामी यो शब्दको प्रयोग गर्छौँ। हेर्नुहोस् त, अब यसको पनि अगाडिको अनुसार हामीले सिकेको अनुसार हामीले आधा ल भइहाल्यो, हको उच्चारण हुँदैन, दा भने सिल दा भनेर हामीले पढ्थ्यौँ होला। तर अब यहाँसम्म आइसकेपछि सिल अनि त्यो ह र द मिलेर केमा चेन्ज भइरहेको छ स्वर भने थमा चेन्ज भयो, सिल था भनेको मन नपर्नु। लेख्दाखेरि सिलहदा लेख्नु पर्यो, उच्चारण सिल था गर्नु पर्यो। ह साइलेन्ट भयो, साइलेन्ट भइकन फेरि द आयो, दमा ठोकिएर थ भइरहेको छ है। ल, धेरै हुनु, धेरैबाट धेरै हुनु भएको छ यो। कसरी हामीले उच्चारण गर्ने होला त? यसमा पनि दुईवटा देख्न सक्छौँ हामीहरू, मान होइन, अब हामीले दा गर्थ्यौँ होला हामीले, तर यहाँ आइसकेपछि यो अ दसँग मिलेर फेरि मरेको ह, साइलेन्ट भएको ह फेरि जीवित भएर थमा चेन्ज भइरहेको छ। मान्था भनेको धेरै हुनु भन्ने अर्थ आउँछ। काट्नु चुडाउनु होइन, के डोरीलाई काट्नु चुडाउनु भन्दाखेरि यो शब्दको हामी प्रयोग गर्छौँ। यसको उच्चारण हेर्नुभयो भने कमा उकु न र ह मध्ये वर्णमालाको क्रमअनुसार मैले अघि नै पनि भनिसकेँ, ख फाचिम यहाँले बिर्सिनु भयो भने फेरि गएर हेर्नु होला। र म र रफ बाहेक चाहिँ सबै अल्फाबेटिकल अर्डर अनुसार हुन्छ। अब यसमा पनि न अगाडि आउँछ, ह आउँदैन। हामीले के भन्यो, कुन्दा भनेर भन्थ्यौँ होला। यसको पनि ह र द ठोकेर कुन्था भइरहेको छ, काट्नु चुडाउनु भन्ने अर्थ आउँछ है त। ल, माथि राख्नु भन्दाखेरि हामी यो शब्दको प्रयोग गर्छौँ। यसको पनि हामीले फाछिमसम्म पढ्दाखेरि यसलाई हामीले नोत दा भन्थ्यौँ, तर आजबाट ह र द मिसिएपछि थ हुने भयो, नोत्था भन्ने अर्थ दिइरहेको छ। ल, 6 नम्बरमा हेर्नुभयो भने रातो हुनु रे होइन, टु बी रेड, रातो हुनु भनेर भन्छ नि, निलो हुनु, आकाश निलो हुनु जस्तै रातो हुनु। कसरी यसलाई हामीले उच्चारण गर्ने होला त? पमा आ पाल, गमा आ गा, ह तल आउँदा त हुन्छ, दा, पालगा दा भनेर भन्थ्यौँ हामीले। तर आज आइसकेपछि पालगासम्म त ठिकै छ, ह र द मिलेर थ हुन्छ, पालगाथा भनेको रातो हुनु भनेर हामीले भन्नु पर्यो है। यस्तो हुनु भन्दाखेरि अब हामीले के भनेर उच्चारण गर्नुपर्छ होला? इ र ह तल आउँदाखेरि त हुन्थ्यो, इ र दा बाट अब चाहिँ ह र द ठोकेपछि थ हुने भएकोले इ र था भनेर हामीले भन्नुपर्ने हुन्छ। ल, 8 नम्बरमा हेर्नुभयो भने जेठो दाई भन्ने अर्थ आउँछ होइन। जेठो दाई हामीले कान्छो पनि पढ्यो, जेठो दाई पनि आयो। अब यसको उच्चारण के हुन्छ भने यो चाहिँ एउटा छुट्टै भएर यो एउटा मात्रै भएर रातो रङमा राखिएको छ। द र ह ठोकेपछि यसको पनि थ हुने भएपछि मा थ्यङ भनेर यसरी हामीहरू जेठो दाई भन्दाखेरि हामीले माथ्यङ भनेर उच्चारण गर्नुपर्ने चाहिँ हुन्छ। ल, यहाँसम्म बुझ्नुभयो होला। यो नियम पनि हामीले हेऱ्यौँ होइन त। यो नियममा के भनेको रहेछ, हसँग द ठोकिँदाखेरि उच्चारण चाहिँ थ गर्नुपर्छ, दुईवटै मिसेर थ भनेको भन्ने बुझ्नुभयो भने भइहाल्छ। 18 नम्बरमा हेर्नुभयो भने ह फाछिमको पछाडि द आउँदा छ उच्चारण गरिन्छ अरे। ल, यसको पनि हेर्नुभयो भने ह फाछिमको पछाडि ज आयो भने छ उच्चारण गरिन्छ। अब यसको पनि यसको हो कि यसको भनेर छुट्याउन सकिँदैन, दुईटा मिलेर छ उच्चारण गरेको हो। यता रिभर्स गर्दा पनि त्यही, हमा ज गरे पनि जमा ह गरे पनि उच्चारण छ नै हुन्छ भन्न खोजेको है।
ल, धेरै भन्ने शब्द यहाँ आइरहेको छ घरिघरि, यो व्याकरणसँग टाँसेर आएकोले गर्दाखेरि अलिक कन्फ्युज नहुनु भयो भने हुन्छ, उच्चारणमा मात्रै हामी फोकस गर्छौँ। अब यसलाई हामीले कसरी उच्चारण गर्थ्यौँ होला त? मा तल न भइहाल्यो है, अब ह साइलेन्ट हुन्छ, हामीले मान्जी भनेर उच्चारण गर्थ्यौँ। तर यो नियमले हामीलाई के सिकायो, यो ह जसँग ठोकिँदाखेरि छमा चेन्ज हुने भयो, न त यहाँ छँदैछ, ह कहाँ गयो, यो छ भित्र लुक्या छ, यो ह प्लस ज मिलेर यो छ भने हो, मान्छी भनेर हामीले उच्चारण गर्नुपर्छ। यो चाहिँ यहाँले याद नगर्दा पनि हुन्छ, यो चाहिँ मैले कोरियन डिक्सनेरीको चाहिँ यहाँ ल्याएर राखिदिएको हो क्या, उच्चारण गर्ने कसरी भनेर बुझाउनलाई सजिलो हुन्छ भनेर। अब मानौ यो छैन भने हामीले कसरी उच्चारण गर्थ्यौँ होला त? खु र ह तलाउँदा त हुने भयो, खुरत जी हुन्थ्यो। तर अब हामी यहाँ आइसकेपछि खु र भयो, हमा ज मिसिएपछि छ भइहाल्यो, खुरच्छी भनेर यसरी उच्चारणमा चाहिँ चेन्ज भएको है। राम्रो भन्दाखेरि राम्रो छ नि भन्न खोजेको वास्तवमा यो छो ह तलाउँदा त छोत जी हुन्थ्यो, तर यहाँ आएपछि हेर्नुहोस् त उच्चारण के भइरहेको छ, त्यो ह र ज यहाँ छमा चेन्ज भइसकेको छ, अरू जस्ताको तस्तै छ, छोच्छी भन्ने उच्चारण चाहिँ आउँछ। राखौँ यसलाई यहीँ राखौँ भन्दाखेरि हामीले यो शब्दको प्रयोग गर्ने रहेछौँ। अब फाचिमसम्म पढ्दाखेरि हामीले यसलाई नोत नोत अनि हामीले यसलाई के भन्छौँ त जमा जा हुने भयो होइन, नोत जा भनेर भन्थ्यौँ होला, तर यसलाई हामीले नोत जा नभनिकन ह र ज मिसेर छ भने नोत छा भनेको राखौँ भन्ने अर्थ आउँछ। ल 5 नम्बरमा हेर्नुभयो भने नराख्नुहोस् भन्ने शब्दलाई हामीले यसरी उच्चारण गर्ने रहेछौँ होइन। अब यो न भइहाल्यो, ह तल झुन्डेपछि आधा त हुने भयो, जीको जी नै हुने भयो, नत जी मा से यो हुने रहेछ। अब हामीले यसलाई कसरी उच्चारण गर्छौँ त भन्दाखेरि ह र ज मिलेर छ भएपछि नछि मासे यो भनेको नराख्नुहोस् भनेर यसरी स्वरमा परिवर्तन भएको हामी देख्न सक्छौँ। ल त्यसपछि 6 नम्बरमा हेर्नुभयो भने ठोकिनु होइन, यसरी एक आपसमा ठोकिँदाखेरि यो शब्दको हामी प्रयोग गर्छौँ। बमा उ बु भइहाल्यो फु हुने भयो, दमा अ the, तल ज झुन्डिँदा त फुदित हिदा, हेर्नुहोस् त कति अनौठो भइरहेछ, फुदित हिदा। तर यसलाई हामी के गर्छौँ भने यो ज र अ ठोकिएपछि छमा चेन्ज भइरहेछ, फुदित छिदा भनेको, फुदित छिदा भनेको ठोकिनु भन्ने अर्थ आइरहेको छ। बिर्सनु भन्दाखेरि हामी यो शब्दको प्रयोग गर्ने रहेछौँ। इ जमा ह, यो हामीले यदि यो नपढे हामीले यसलाई के भन्थ्यौँ, इत हिदा भन्थ्यौँ। इत हिदाबाट अब के भयो, यो ज र अ ठोकेर छिमा चेन्ज भएको छ, इ छिदा भनेको बिर्सनु भन्ने अर्थ आउँछ। मिलाउनु भन्दाखेरि हामीले यो शब्दको प्रयोग गर्छौँ। 8 नम्बरमा हेर्नुभयो भने मात हिदा भन्ने होइन कि यसलाई अब हामीले के भन्नुपर्छ भने ज र अ ठोकिएर छ बनिसक्यो, माछिदा भनेको मिलाउनु भन्ने अर्थ चाहिँ दिइरहेको छ। ल यो 18 नम्बरको नियम पनि बुझ्नुभयो होला। ह फाछिमको पछाडि द आउँदा छ उच्चारण गरिन्छ, ह प्लस ज आए पनि छ, ज प्लस ह आए पनि छ। यो चाहिँ कुन चाहिँको छ भन्ने छैन, दुईवटा मिसेर यो ह र ज मिलेर एउटा स्वर छको निर्माण भइरहेको छ। ल है, यो 18 नम्बरको नियम पनि यहाँले बुझ्नुभयो होला। यसरी हामीहरू चाहिँ लगातार चाहिँ उच्चारणको नियमहरू पढिरहेका छौँ। अलिअलि गाह्रो भएको पनि हुनसक्छ, के भन्न खोजेको होला भन्ने। कोरियन भाषामा चाहिँ यस्तो खालको उच्चारणको नियमहरू रहेछ भनेर यहाँले अगाडि बढ्दै जाँदाखेरि अगाडिको च्याप्टरहरूमा मैले यहाँलाई पढाउँदै जाँदाखेरि ए हामीले त्यो नि वाला नियम पढेका थियौँ नि, यहाँलाई याद छ नि, त्यतिखेर यस्तो भएको थियो नि भनेर त्यो कुरा चाहिँ मैले भन्दै भन्दै जाँदाखेरि यहाँलाई याद पक्कै पनि हुन्छ। यो नियमहरू यस्तो रहेछ भनेर यहाँले कापीमा लेखेर अभ्यास गर्नुहोला होइन। अब हामीले एकदमै राम्रोसँग परीक्षा दिने हो, कोरियन भाषा राम्रोसँग सिक्ने हो भने यी नियमहरू पनि ढिलो चाँडो सिक्नु परिहाल्छ, त्यसैले समयमा नै सिक्यो भने राम्रो हुन्छ। यहाँलाई यो भिडियोहरूद्वारा धेरै मद्दत भएको छ भन्ने कुरा विश्वास गर्छु। ल यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। आजको कक्षा हामी यहाँसम्म गर्नेछौँ। खामसामनिदा, धन्यवाद।